नमस्ते एन्ड गुड इभिनिङ। तपाईहरु हेर्दै हुनुहुन्छ 7 Star 4K television. 7 Star 4K television र आरएएफ प्रोडक्सनद्वारा संयुक्त निर्मित कार्यक्रम शृङ्गारिक बहसमा म कार्यक्रम प्रस्तोता उषा पराजुली उपस्थित भइसकेको छु। यो कार्यक्रम आरएएफ प्रोडक्सनको युट्युब च्यानल र 7 स्टार 4K टेलिभिजनमा एकैसाथ आइतबार 7:30 बजे प्रसारण हुने गरेको छ। र सधैँ चाहिँ आज पनि म यस कार्यक्रममा विशेष व्यक्तित्व जो बहुकलाका धनी हुनुहुन्छ, उहाँ भिलियन हुनुहुन्छ, त्यसैगरी रेस्लर हुनुहुन्छ, त्यसैगरी मार्शल आर्टमा पनि त्यत्तिकै उहाँ पोख्त हुनुहुन्छ, उहाँ ग्लेसियर कलेजका फाउन्डर हुनुहुन्छ, एक्टर हुनुहुन्छ र बागमती प्रदेशको बोर्ड मेम्बर तथा खेल संयोजक पनि रहनुभएको छ। कार्यक्रममा स्वागत गरौँ हिक्मत थपलिया सरलाई।
Thank you, नमस्कार।
स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार।
हिक्मतजी, हजुर यसो हेर्दा तपाईँ एकदमै मल्टी ट्यालेन्टेड भर्सटाइल मान्छे हुनुहुँदो रहेछ। तपाईँ भिलेन पनि हुनुहुन्छ, त्यसै गरी रेस्लर अनि मार्शल आर्ट, यो सबैको संयोजन एकैचोटि कसरी हुन सक्यो एउटा मान्छेमा? कसरी यति मल्टी ट्यालेन्टेड तपाईँ?
यो एउटा पहिलो कुरो चाहिँ यसको एउटा मेहनत, त्यसलाई मेहनतलाई ख्याल गर्नुपर्ने रहेछ र समयलाई ख्याल गर्नुपर्ने रहेछ।
हजुर
म झन्डै झन्डै 51-52 सालतिर, 49 सालतिर काठमाडौँ आइसकेपछि, काठमाडौँ आएर एउटा शिक्षाको सिलसिलामा आइरहँदाखेरि त्यति बेला त्यसलाई पनि कन्टिन्यू गर्यो।
हजुर हजुर
त्यति बेला अलि आन्दोलनको प्रक्रिया धेरै लामो थियो, नेपालमा आन्दोलन भइरहेको थियो।
हजुर
त्यस पछाडि मैले एजुकेसनको त्यो आन्दोलनको कारणले एजुकेसनलाई कम्प्लिट गर्न गाह्रो हुन्छ कि भन्ने हिसाबले म त्यति उहीँ गाउँमै पनि म मार्शल आर्ट सिकिरहेको थिएँ र म यहाँ काठमाडौँ आइसकेपछि दशरथ रङ्गशालामा म मार्शल आर्ट्समा जोइन भएँ र त्यसमा बिहान 2 घन्टा मार्शल आर्टलाई टाइम दिने, त्यो 8औं सातको लागि मेरो तयारी थियो।
हजुर हजुर ए हजुर हजुर हजुर
त्यस पछाडि फेरि अर्को साँझमा पछि 58-49 सालतिर फेरि 59 सालतिर मैले फेरि रेस्लिङ पनि म आफैले भित्राएँ।
हजुर हजुर
त्योभन्दा बिचमा फेरि जुन फिल्ममा चलचित्रमा पनि म दिउँसोतिर चाहिँ जस्तो बिहान 9-10 बजीदेखि बेलुकासम्म चाहिँ द्वन्द्वतिर जाने, आफ्नो द्वन्द्व सिक्ने अथवा एक्सनको त्यो केही कम्पोजहरू सिक्ने, यो खालको एउटा मेहनत म आफूमा गराइराख्थेँ र एउटा मेरो टिम पनि थियो।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि म यसरी पोख्दा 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 हुँदै आइरहेको छु, एउटा मेहनत नै हो।
भनेपछि हजुरको सुरुवात चाहिँ मार्शल आर्टबाटै भएको हो कि हजुर सुरुमा रेस्लर हुनुहुन्थ्यो? के थियो हजुरको हिस्ट्री चाहिँ
म सुरुमा मार्शल आर्ट्स पछाडि चलचित्रमा द्वन्द्वतिर लागेँ।
मार्शल आर्ट्सबाटै? हजुर।
त्यस पछाडि 57-58मा हिमालयन टाइगर भरत विश्वराज र मैले नै नेपालमा रेस्लिङ पहिलोपल्ट भित्र आएको।
ए हजुर हजुर ए
त्यस पछाडि चाहिँ हामीले रेस्लिङ सुरु गऱ्यौँ। अब अहिले त धेरै रेस्लिङहरू पनि छन् र 150 जना खेलाडीहरू पनि छन्।
हजुर।
यो सुरुवात नै मैले र हिमालयन टाइगरले गरेका हौँ।
हिमालयन टाइगर हजुरले उहाँको जस्तै हजुरको पनि यो फिल्डमा विशेष एउटा नाम छ होला।
हिमालयन टाइगरको छ, उहाँलाई अहिले नेपालमा जो साउथ एसियामै रेस्लर भनेपछि इभन युरोपमा पनि डब्लुडब्लुईमा पनि एसियामा रेस्लर नेपालमा हिमालयन टाइगर छ। इभन उताबाट खेलाडीहरू आउँदा पनि उहाँसँग भेट्ने, उहाँको नेतृत्वमा आउने जाने गरिरहनु भएको छ।
हजुर
अरूले बोलाए पनि हामीसँग समन्वय नगरी आउँदैन।
हजुर हजुर
धेरैवटा देशको त्यस्तो छ।
हजुर। उहाँलाई चाहिँ जसरी हिमालयन टाइगर भनेर उहाँ व्यक्तिलाई चिनिन्छ, त्यसै गरी यो फिल्डमा चाहिँ तपाईँको एउटा जुन जनताले दिएको अथवा हजुरले क्रिएट गरेको कुनै नाम छ होला नि त त्यसमा?
मेरो the Scorpio भन्छन्, म स्कोर्पियो नामले मलाई पनि नेसनल इन्टरनेसनल जस्तो म जापानिजसँग, स्पेनिससँग, युरोपियनसँग जस्तो यतै इन्डियनहरूसँग पनि धेरैवटा म्याच खेलेको छु।
हजुर
अब रेस्लिङकै म्याच पनि झन् 100-150वटा खेलेँ भने करातेको त झन् 200-300वटा खेलेँ।
हजुर हजुर
54, 55, 56 सालसम्म मेरो वेटमा करातेमा किकबक्सिङमा जित्ने मलाई मेरो नेपालमै थिएनन्।
हजुर हजुर
त्यति वर्षमा मैले 3 वर्ष मेरो वेटमा मैले आफूले कायम राखेँ। त्यस पछाडि रेस्लिङमा पनि अहिलेसम्म म जुन हार्डकोर म्याच भन्ने हुन्छ, रेस्लिङको विभिन्न विधा छ, इन्टरटेनमेन्ट, हार्डकोर र बेल्ट वेट भन्ने हुन्छ।
हजुर हजुर।
हार्डकोर म्याचमा अहिलेसम्म पनि आजसम्म पनि मैले नै कायम राखिरहेको छु।
हजुर नेसनल प्लेयर हुनुभयो, इन्टरनेसनल्ली हजुरले कता चाहिँ कुन कुन देशमा चाहिँ पर्फर्म गरिसक्नु भएको छ अहिलेसम्म?
रेस्लिङबाट त त्यस्तो धेरै गएको छैन, तर करातेबाट चाहिँ मैले 30-32वटा देश भिजिट गरेँ।
हजुर हजुर
म आफ्नो उमेरमा त्यो बेलामा मेरो आफ्नो वेटमा खेलिरहँदाखेरि धेरैवटा देशमा भिजिट पनि गरेँ, 30-32वटा देश भिजिट गरेँ, साउथ एसियनदेखि लिएर युरोपसम्म।
हजुर
त्यस पछाडि अहिले चाहिँ म रेफ्री छु, एसियन कराते फेडरेसनको म रेफ्री छु।
हजुर हजुर
म त्यो रेफ्री गर्दाखेरि अझै पनि आउने जाने भइराखेको हुन्छ। मेरो चेलाहरू पनि छन् अझै।
हजुर, तपाईँको यो मार्सल आर्ट्स र रेस्लिङको यो करियरमा मात्र फोकस गर्दा जुन उति बेलाको स्ट्रगल फेज थियो, अहिले कतिको चेन्जेस छ, युथमा त्यसको इम्प्याक्ट कति छ, हजुरले आफ्नो तर्फबाट कसरी चाहिँ नेपालमा असर पार्न सक्नुभएको छ, चेन्जेस आउन सक्छ यो फिल्ड चाहिँ नेपालीहरूले पनि यसलाई चाहिँ क्याच?
आफूलाई क्यास गर्न सक्छन् भन्ने कुरा यसमा मैले यसरी के कसरी बुझाएको छु भने आज 30-32 वर्ष अगाडिदेखि एउटा शिक्षाको क्षेत्रमा विद्यालयहरू बोर्डिङ सिस्टम आयो, मन्टेसरी सिस्टम आयो, प्राइभेट सेक्टर आयो र आज 30 वर्ष पछाडि अथवा 25 वर्ष पछाडि हाम्रो नेपालका विद्यार्थीहरू इन्टरनेसनल मतलब विद्यालयसँग चाहिँ मतलब इभन युनिभर्सिटीसँग प्रतिस्पर्धा गरेर आफूले जमाउन थाले भने नेपालमा पनि शिक्षा क्षेत्र र कला क्षेत्रमा मन्टेसरी बेसबाट जानुपर्छ।
हजुर, फिल्डमा इन्टरनेसनल युनिभर्सिटिज जमाउन हजुर हजुर,
आज मन्टेसरी बेस नभएको कारणले आज हाम्रो संसारमा 332वटा खेलहरू होलान्, नेपालमा 200वटा भित्रेका छन्।
यस
राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयले जम्मा 39वटा खेललाई मात्रै वार्षिक रूपमा कार्यक्रम गर्छन्। तर यी 200वटा खेलहरू अझै ती 332वटा खेलहरू आउनु बाँकी नै छन्। भनेपछि हामीले यो साउथ एसियाबाट हामी माथि उक्लिन सकेकै छैनौँ। साउथ एसियन अथवा एसियन गेम हुँदाखेरि, साफ गेम हुँदा जम्मा सेकेन्ड मेडल थर्ड मेडलको आशामा हामी फर्किनु परेको छ।
छैन छैन, हजुर,
भनेपछि उता हामी ओलम्पिकसम्म पुग्न त धेरै लामो समय छ। अब हामीले पनि एउटा खेलकुदको माध्यमबाट चाहिँ हामी एउटा मन्टेसरी बेसबाट जानुपर्छ।
हो,
कलाकारिताको क्षेत्रमा पनि मन्टेसरी बेस जानुपर्छ। कला क्षेत्र र खेलकुद क्षेत्रमा लाग्दाखेरि फाइनेन्सियल कुरामा बाधा पर्छ कि भन्नेको तपाईँको तर्क थियो नि, त्यो होइन।
हजुर हजुर,
आज एउटा खेलाडीले यी नेपालमा पनि एउटा क्रिकेट खेलेको कमसेकम दुईवटा तिनवटा म्याच खेल्दा 1 करोडसम्म कमाउन थाल्यो। एउटा नायकले एउटा फिल्ममा अभिनय गरेको सामान्य ब्याकग्राउन्डमा काम गर्नेले पनि उसले 5-10 हजार कमाउँछ महिनामा, त्यसै 50-60 हजार कमाउँछन्। एउटा नायकले 60-70 हजार लिन थाल्यो, एउटा डाइरेक्टरले 1 करोडसम्म लिन थाल्यो।
त्यो त
त्यस्तै इभन एउटा देशलाई चिनाउनको लागि यो वर्ल्ड कप जितेको कुनै क्राउडमा गएर वर्ल्ड कप जित्नेको देश कुन हो, फलाना देश हो, त्यसको क्याप्टेन को हो, फलाना देश, फलाना मान्छे मेसी हो जस्तो भन्छन् नि। एउटा देशलाई र आफूलाई चिनाउन एउटा खेलले संसारमा सक्यो, तर त्यही क्राउडमा त्यो देशको राष्ट्रपति को हो भनेर उनीहरूले चिन्दैन।
हजुर,
आफूले चिनाउनको लागि र के भन्छ आफ्नो देशलाई चिनाउन एउटा खेलले माध्यम हुँदो रहेछ नि त।
हो हो,
उसको कमाइको हिसाबमा पनि हेरौँ, आज यहीँ इन्डियामा पनि हेरौँ, धेरैवटा नायकहरूको आफ्नो पर्सनल प्लेनहरू गरेका छन्, ठुल्ठुला उद्योगमा लगानी गरेका छन् र कला क्षेत्रै हो उसको।
हजुर,
त्यसै हाम्रो नेपालमा पनि अधिकांश झन्डै 2-3 हजार खेलाडीहरूको घरमा खाना पाक्छ भने खेलकुदकै माध्यमबाट खाना पाक्छ, कलाकारिताकै माध्यमबाट खाना पाक्छ। त्यसमा हामी ए पढ्नलाई त्यो सर्टिफिकेट लिएन भन्ने मनमा त्यो तुस छैन,
एकाडेमिक सर्टिफिकेट भन्दा पनि आफ्नोमा स्किल हुनु पर्यो, त्यस पछाडि गरेर खान पाइन्छ भन्ने विचार हजुरको चाहिँ मान्यता त्यो।
स्किल हुनुपर्छ भने मेरो हो मान्यता त्यो राखिरहेको छ।
अनि जसरी भन्नुभयो नेपालमा यो मार्सल आर्ट र यो रेस्लिङको फिल्डमा यो इस्टाब्लिस हुनको लागि अझै युथमा पनि इम्प्याक्ट पर्नको लागि चाहिँ स्कुलिङमै प्रब्लम छ भन्ने जस्तो कुरा गर्नुभयो हजुरले, होइन त? किनकि नेपालमा जुन जुन किसिमको पढाइ हुन्छ त्यो चाहिँ स्किललाई फोकस गरेर चाहिँ गर्ने पढाइ चाहिँ छैन, यो लेखन्ते विद्या घोकन्ते विद्या छ नि, त्यसमा चेन्जेस ल्याउनलाई के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
जस्तो अहिले एउटा सामान्य फ्यामिलीको मान्छेलाई काठमाडौँ बसेर बुढाबुढी बस्नु भएको छ भने पनि उहाँले सामान्य दुःखै गरेर पनि कम्तीमा महिनाको 5,000 तिरेर मन्टेसरी पढाउनु भएको छ, स्कुल पढाउनु भएको छ।
हजुर, हजुर हजुर, हो एकदमै।
त्यो अब हाई लेभल त लाख लाख पुगिसक्यो यहाँ। हाई लेभल त एक महिनाको मेरो छोराले 1 लाख रुपियाँ तिर्नुपर्छ भन्ने पनि छ फ्यामिली, तर थोरै तिर्ने पनि 5,000 रुपियाँ तिर्न सक्यो भने एउटा त्यो सिस्टममा जान थालिसक्यो। तर एउटा बच्चा म फुटबल खेल्न जान्छु, कराते खेल्न जान्छु, म अभिनय गर्न जान्छु, थिएटरमा जान्छु भन्यो भने कति लाग्छ भने ए 500 रुपियाँ अथवा 1000 रुपियाँ लाग्छ भने कहाँ त्यहाँ हुन्छ, हुँदैन।
हो
आज त्यो 1000 रुपियाँ पैसा कहाँबाट ल्याउनु, पुग्दैन बाबा, पढाइमा त्यो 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 गइसक्यो।
हो, एकदमै एकहोरो
तर आज कला क्षेत्र र खेलकुद क्षेत्रमा जान्छु भन्ने बच्चालाई त्यस्तो फेसिलिटी छैन, गार्जेनबाट छैन।
छैन छैन,
त्यो हामीमा अलिक विवेक आउनुपर्छ।
हो त्यति
मैले त्यो पनि राज्यबाटै एउटा मन्टेसरी बेस हुनुपर्छ भनेको कुरो चाहिँ यो हो।
हो,
र म आफै बागमती प्रदेशमा छु, बागमती प्रदेशमा चाहिँ मैले त्यो लागू गराएको छु।
हजुर हजुर
आज खेलकुद क्षेत्रमा आज इभन विदेशतिर हेर्ने हो भने
हजुर
मैले जापानको साथी छ, अनि हामी ओलम्पिकसम्म नपुग्ने, हामी त एसियनबाटै नकटेको, तिमी ओलम्पिक खेल्यौ भन्दा म खेल्न सकिनँ भने।
हजुर हजुर,
अनि के गर्छौ त भने 20-22 वर्षको युवती हो उहाँ साथी, म अबको 20-25 वर्ष पछाडि म ओलम्पिक खेल्छु भन्यो। त्यो मलाई अचम्म लाग्यो। 40-45 वर्षको मान्छे त यहाँ त बुढी हो, ऊ झन् कसरी सक्छौ भने उसले भन्यो म अब अविवाहित छु, विवाह गर्छु, बिहा गरिसकेपछि मेरो बच्चालाई म ओलम्पिक खेलाउँछु भन्यो।
ए
अनि उसले चाहिँ फेरि एउटा राम्रै खेलाडी हप्सीसँग बिहा गर्यो, जापानिज केटीले, नभन्दै उसको छोरालाई ओलम्पिक खेलायो।
हजुर।
उनीहरूको कन्सेप्ट उनीहरूको बिउमा गइसक्यो, हाम्रो मन्टेसरी बेस छैन।
Exactly sir, exactly.
उनीहरूको बिउमा गइसक्यो भने हामी मन्टेसरी बेसमा किन नजाने त?
हो हो, एकदम।
अब विकासको चरणमा यस्तो हुनुपर्छ भनेर मैले परदेशमा एक कुराहरू पनि लागू गरिरहेको छु।
हजुर हजुर, एकदम सही कुरा गर्नुभयो सरले। यसै विषयमा हजुरका केही एक्सपिरियन्सहरू, तिता मिठा घटनाहरू केही सेयर गर्नुहोस् हामीलाई।
अब यो सुरु सुरुमा मार्शल आर्ट खेलियो।
हजुर।
मार्शल आर्ट खेलेर अब त्यो हामी रङ्गशालामा भृकुटी मण्डपमा कहिले ब्रुसली जस्तो हुने, कहिले भेन्डम जस्तो हुने, उ बेलामा कहिले आर्नल्ड जस्तो हुने, जिउ खोल्ने त्यो गइरहेको थियौँ। अनि एकपल्ट भृकुटी मण्डपमा हाम्रो उता आठौँ सातको लागि रङ्गशाला तयार हुँदै थियो। अनि भृकुटी मण्डपमा त्यहाँ ट्रेनिङ गरिरहेको बेला गर्मी महिनामा लुगा खोलेर ट्रेनिङ गर्ने, अनि त्यहाँ एकजना डाइरेक्टर त्यहाँ रनिङ मर्निङ वाकको लागि आउनु हुँदो रहेछ। अनि उहाँले चाहिँ हामीलाई देख्नुभयो, देखेपछि ओहो यो मेरो फिल्ममा चाहिएको थियो यस्तो केटाहरू भनेर हाम्रो गुरुसँग कुरा गर्नुभएछ।
ए
अनि कुरा गरिसकेपछि उहाँले ल हुन्छ भनेपछि अब हामीले बेलामा फिल्म हेर्नै ठुलो कुरो थियो, फिल्म हेरेर कथाभन्दा झन् ठुलो हुन्थ्यो।
हजुर हजुर
अब फिल्म खेल्नै पाउनु भनेको त झन् मजाको कुरो थियो, हामीलाई अलिकति मजा पनि लाग्यो, हो फिल्म खेल्ने भनेर फिल्म खेल्न जाने भयो।
हजुर हजुर
अनि ल फिल्म खेल्न जाने, फिल्म खेल्न जानेपछि चट्टसँगले अब फिल्म खेल्न जाने। अब त्यो जाँदाखेरि त्यो बेलामा पर्दामा देखेको नायिकाहरू हुनुहुन्थ्यो, त्यति बेला जलसाहरू लगायतको उहाँहरू हुनुहुन्थ्यो। अनि उहाँहरूसँग खेलेर आइसकेपछि पछि फिल्म खेल्ने भयो। अब पोस्टरमा थोरै थोरै सानो सानो भयो भने पोस्टरमा आउनु थाल्यो।
हजुर
अनि हुँदाखेरि टेलिभिजनमा फलाना हलमा जाँदाखेरि गाउँतिर पनि फलाना फिल्म खेल्न गएको फलानाको छोरो पनि रहेछ, त्यो एउटा आफूलाई त्यहाँदेखि त आफै लाग्न थाल्यो क्या।
हजुर हजुर
फिल्ममा कहाँ खेल्दैछन् अनि आफैले खोजी गर्यो, कहीँ अभिनय गर्ने। त्यति बेला हामी फाइटिङको अभिनय गर्दाखेरि टाउकोमा मात्रै गालामा लाग्दा कति गर्ने, बडीमा लाग्दा के गर्ने, खुट्टामा हान्दा के गर्ने, टर्निङ हान्दा के गर्ने, त्यो चाहिँ अभिनय गर्नु पर्थ्यो।
हजुर।
त्यो फाइटिङको पनि त्यहाँ त्यो गर्नुपर्छ।
फाइट कोरियोग्राफी। हजुर
अनि त्यसमा फेरि हामीले स्टोनहरू दिनुपर्ने। अब अहिलेको जस्तो यो खालको क्यामेरा होइन, उता रिलवाला क्यामेरा फटटटट चलेपछि त्यहाँ धेरै एकदेखि दुई टेकदेखि माथि गयो भने अब डाइरेक्टरले पुरा गाली गरेर अहिले निकालेर कता उ गर्न खोज्ने, त्यस्तो खारिएर आएको हाम्रो थियो चलचित्रपट्टि।
हजुर हजुर कट लिन पाएन। हजुर हजुर हजुर
अनि जुन रेस्लिङपट्टि पनि हामी अब यी सबै चलचित्रमा हामी स्टन्टहरू गर्ने, डाइरेक्सन गर्ने, उड्ने पछाडि नै भइरहेको भएको कारणले रेस्लिङ एउटा हिमालयन टाइगरको घर के भन्छ भैँसेपाटीमा थियो। अनि उहाँ युएसबाट नेपाल आउनुभएको।
हजुर
अनि त्यहाँ हामीले एउटा फिल्मको एउटा घर अलिक अल्गो र एउटा घर सानो, सानो घरको केटी र ठुलो घरको केटा त्यहाँ लभ पर्नुपर्ने एउटा त्यस्तो खालको त्यो ठाउँ चाहिएको थियो। हेर्दै हेर्दै जाँदाखेरि त्यहाँ पुग्यौँ। यो घर कसको छ भनेर टङटङ पारेको विश्वलालजी जाँदा महिना थियो, स्यान्डो लाएर आउनुभयो। के हो किन ढल्नु पाऱ्यो भन्नुभयो। अनि होइन गुरु हामी त यहाँ त तपाईँ को हो भने म नेपालको रेस्लर। उ बेलामा मिडियामा थुप्रै आएको थियो, के अरे नेपालको रेस्लर हिमालयन टाइगर भन्दाखेरि फोटोसोटो आएको थियो। त्यो देख्ने बित्तिकै मलाई चाहिँ के भने अब हामीले टेलिभिजनमा चाहिँ रेस्लिङ देखेको थाहा थिएन, म आफू फाइट गर्दैछु, फाइट डाइरेक्सन साई फाइट डाइरेक्सनहरू गर्थेँ।
हजुर।
म फाइट डाइरेक्टर बन्यो भने चाहिँ यो रेस्लिङको कम्पोज फिल्ममा हाल्नु पऱ्यो भनेर उहाँलाई मैले
ओ ए
दुई तिनपल्ट घरमै गएँ, लु यो गर्नु पऱ्यो, यसो गर्नु मतलब यहाँ नेपालमा संस्थापक गर्नु पऱ्यो भन्छ। उहाँले मान्नु भएन खालि। अनि सितुरी कनाते थानेश्वराले ल्याउनु भयो, यो फलाना कनाते अर्कोले ल्यायो, उहाँले आज यस्तो छ, यो पूजा आज हुन्छ, यसको चाहिँ सम्मान हुन्छ, धेरैपल्ट भन्दा भन्दा अनि उहाँले ल नि त भन्नुभयो। अनि त्यो ल मात्रै भन्नुभयो, तर त्यसको अब अरू कुराहरू गर्नु भएन। अनि म आफैले एउटा वकिल खोजेर दर्ता गर्ने प्रक्रिया, ल्याउने प्रक्रिया, ट्रेनिङ गर्ने ठाउँ, केटाहरू खोज्ने, यो सबै प्रक्रिया गरेपछि अनि दर्ता गरिसकेपछि बल्ल नेपालमा रेस्लिङ स्थापना भयो।
हजुर
र यसका एक्सिडेन्टहरू अब आफू कहिले खेल्दाखेरि इन्जोर्ड पनि धेरै भएको छ, आफूले इन्जोर्ड पनि धेरै पारियो, अरू साथीहरू पनि कति भएको छन्, अब युरोपबाटै आउने साथीहरू पनि यहाँ कतिको खुट्टा गएको छ, यो त भइरहेको छ।
हजुर। भइरहेको छ। भनेपछि यो फेजमै रेस्लिङ र मार्सल आर्टको फेजमै चाहिँ हजुर भिलियनमा पनि एन्ट्री गर्नुभएको रहेछ होइन त? त्यसको थ्रु आउट त्यो जोर्नीमै त्यो भएको रहेछ।
हो, त्यो उसको फ्युजन उस्तै उस्तै भएको कारणले
र अब हजुर फ्युजन त्यो भएको रहेछ। भनेपछि ल एउटा डायलग चाहिँ गइहाल्नुहोस् न त दर्शकलाई।
चलचित्रको।
हजुर।
कबड्डी भन्ने फिल्म हामी त्यहाँ पनि म फाइटिङमा छु, कबड्डी 1 त्यो हामी साथीभाइ हामी निर्माण गरेका थियौँ।
हजुरले प्रड्युस गर्नु। हजुर हजुर
त्यसमा चाहिँ दया हाङ राई अरू एकजना माया भन्ने बहिनी हुनुहुन्छ, अनि उसको बुवाको भाइको रोलबाट म खेलेको छु।
हजुर।
अनि त्यहाँ उसको बहिनी चाहिँ जुन छोरी चाहिँ उनीहरूले किडन्याप गरेर नेपाल ल्याएको हुन्छ। अनि त्यो नेपाल ल्याएको बेलामा चाहिँ मैले उनीहरूलाई त्यो मैया कहाँ छ भनेर दया हामीसँग आएको हुन्छ, उसलाई त्यहाँनिर छेक्छौँ। त्यति बेला चाहिँ टक्क बसेर कपाल यस्तो गरेर, ओइ मैया कहाँ छ भन्, नत्र तेरो टाउको झोलामा जिउ खोलामा फ्याल्दोला, मैया कहाँ छ भन् हानेर चाहिँ त्यो किक्से हानेर एउटा फाइट त्यो एउटा सिचुएसन त्यस्तो थियो त्यहाँनिर।
वाह, भेरी नाइस। इम्प्याक्ट छ नि यो भिलेनमा।
अच्छा,
तपाईँलाई लाग्छ हजुरहरू अब इन्डस्ट्रीमा आउनु भएन भने अहिलेका भिलेनहरूबाट केही हुन सक्ला त नेपाली जगतमा, चलचित्र जगतमा?
यस्तो छ, ऊ बेलामा हिरो भनेपछि मजाको ठुलो ज्यान भएको हष्टपुष्ट मान्छे नायक खोजिन्थ्यो।
हजुर
त्यो बेलामा मान्छे हिरो खोजिन्थ्यो।
हजुर
अब अहिलेको जेनेरेसनले थिएटरबाट चाहिँ के छ भने कथा नायक भइदियो, व्यक्ति नायक छैन अहिले, कथा नायक छ। अनि यसमा भिलेन पनि त्यो किसिमको अल आर्टिस्टै त्यस्ता भइदिन्छन्। इभन राजेश हमाल पनि हिरो, इको पनि हिरो। इकोलाई कथाले नायक बनायो, राजेश हमालले जिउले आफ्नो पर्सनालिटीले नायक बनायो।
हजुर।
त्यो भएकोले हामी अब अहिलेको सिनेरीमा हामी थिएटरमा छौँ, हामी त्यहाँ पनि जान सक्छौँ।
भिलेनको त आफ्नै एउटा फेरि पोर्टफोलियो छ नि त, किनकि भिलेन त यत्तिकै बन्न सकिँदैन।
छ, हामी सक्दैन। त्यसमा अझै हामीले कष्ट छ, उनीहरूकोभन्दा धेरै पीडाहरू लिनुपर्ने, धेरै अलिकति नकारात्मक कुराहरू बोल्नुपर्ने, त्यो हामीले त्यसरी नै उ गरेर हुन्छ।
हजुर।
त्यसमा त नायक र भिलेन भनेपछि दुइटै किसिमको भइरहेको छ, हामीले त्यसरी नै गर्छौँ। तर हामी त्यसमा सक्छौँ, अहिले पनि हामी त्यहाँ जान सक्छौँ,
भनेपछि अहिले कुनै प्रोजेक्टमा आबद्ध हुनुहुन्छ? हजुरलाई अब फेरि दर्शकले सिनेमामा देख्न सक्छन् कि सक्दैनन्?
सक्छन्। म आफै अहिले चाहिँ पर्दामा भन्दा पनि ब्याकबाट अलिकति प्रोड्युसरको हिसाबमा भइरहेको छु।
हजुर
हामीले अब हामी आफ्नै पनि प्रोजेक्ट छ, अब हाम्रो आफ्नो प्रोजेक्ट भएकोले हामीले चलचित्रहरू निकालिरहने गरिरहेको छौँ। अब हाम्रो डाइरेक्टर रिमिस अधिकारीले जुन एउटा नाला पानी थियो त्यो चाहिँ हाम्रो लास्ट टाइम हामीले गरेका थियौँ।
हजुर
उहाँले त्यसमा हामीलाई के प्रस्तुत गर्नुभएको छ नयाँ उसबाट, अब फेरि उहाँकै उसबाट विराट थपलिया उहाँहरूको एउटा छ कम्पनी, उहाँहरूको टिम छ, त्यो टिमबाट हामीले वर्षमा अब एउटा दुईवटा एउटा दुईवटा निकाल्ने गरिरहेका छौँ।
हजुर, ठिकै छ।
त्यसमा हाम्रो टिम पनि छ, त्यसै जान्छ।
हजुर, आउँदै गरेको प्रोजेक्टको लागि हजुरलाई धेरै धेरै शुभकामना।
Thank you.
र अब हजुरको सबै जुन भर्सटाइल पर्सनालिटी छ तपाईँको, त्यसको बारेमा त कुरा गरियो, बहुप्रतिभाले खाने हुनुहुन्छ हजुर, यो जे पनि गर्न सक्दिनुहुन्छ। त्यो बाहेक हजुरलाई एउटा फन फ्याक्ट सोध्न चाहेँ, यो बाहेक मलाई चाहिँ यो गर्न मन थियो, यस्तो स्किल चाहिँ ममा भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने खालको केही छ तपाईँको?
इच्छा त कति छ कति छ है,
हजुर
धेरै छ झन् त कलाकारितामा खेलकुदमा लागेको मान्छेलाई।
हजुर हजुर
इभन हामी विदेशतिर जान्छौँ, धेरै अब धेरैवटा युरोपतिर घुमिरहँदा, अब यतैतिर पनि अब खाडी मुलुक पनि घुम्दाखेरि त्यहाँ गएर हेऱ्यो भने उसलाई देख्यो उसलाई राम्रो, यो गर्न पाएँ यो गर्न राम्रो होइन, अनि त्यो लाग्छ मनमा।
हजुर
तर आफ्नो परिस्थिति आफ्नो देशको यो त्यो गर्दाखेरि भइरहँदा अब कहिलेकाहीँ ठुलो क्राउडमा हेऱ्यो, तर मैले आफूले चाहिँ ती सबै कुराहरू मोटामोटी मैले आफूले भोगिसकेँ। दुःख के छ दुःखलाई पनि ख्याल गरेँ।
हजुर
अनि स्टेजमा प्रमुख अतिथि भएर बसेर टक्क भाषण गर्दा कस्तो हुन्छ भन्ने पनि त्यो कुराहरू मेरा पदहरूले मलाई त्यहाँ जिम्मेवारी दियो।
हो हजुर
रिङमा खेल्दा कस्तो हुन्छ भन्ने कुरा पनि मलाई रिङमा म अहिलेसम्म पनि रिङमा अब के छ किक बक्सिङदेखि लिएर रेस्लिङदेखि लिएर करातेदेखि लिएर त्यो पनि मैले अनुभव पाएँ।
हजुर हजुर
अनि कुनै पदमा बसेर काम गर्नुपर्छ, आयोजना गर्नुपर्छ भन्ने पनि म यो जिल्ला खेलकुद चलाएँ मैले 4 वर्ष, बागमती प्रदेश खेलकुद विकास परिषदको संयोजक भएर चलाएँ। यहाँ पनि मैले ठुल्ठुला राष्ट्रिय स्तरीय इभेन्टहरू गरेँ। अनि यी इभेन्टहरू गरिरहँदाखेरि फेरि अब इन्टरनेसनल जति पनि ठुल्ठुला आयोजनाहरू छन् त्यसमा पनि म कहिलेकाहीँ त्यहाँनिर साथीभाइसँग यसरी टेबल टक गरेर कसरी गर्ने त यसको पनि योजनामा छ। यी धेरै कुराहरूलाई र म आफै ग्लेसियर कलेज सञ्चालक हुँ, त्यो सञ्चालकको हिसाबले त्यहाँभित्र पनि कस्तो बनाउने त बच्चालाई खेलकुद माध्यमबाट बनाउने कि एजुकेसन फिल्डबाट बनाउने कि कला क्षेत्रबाट बनाउने कि अथवा हाम्रो कलेजलाई कुन किसिमबाट चाहिँ प्रमोसन गर्ने कि यस्ता कुराहरू भइरहेछन् टेबलमा।
कलेजमा मार्सल आर्टको स्कोपहरू के के छ?
त्यसमा छ, हामीले आयोजना गर्छौँ। म त्यो कलेजमा मैले झन् झन्डै 10वटा जति क्लबहरू स्थापना गराएको छु।
ए हजुर।
10वटा क्लबमा मेरो क्लबबाट खेल्नेहरू चाहिँ अहिले पुलिसमा पनि छन्, एन्फामा पनि छन्, यता मार्सल आर्टमा पनि राष्ट्रिय टिमसम्म प्रदेशदेखि माथिसम्म खेलिरहेका छन्। त्यसमा मैले उनीहरूलाई पढाइ सँगसँगै खेलकुद र कलाकारिताको फिल्डबाट पनि ऱ्याम्पहरू गराउने, जस्तो एनसिसी क्याडेटहरू गराउने, अनि थिएटर नाटकहरू गराउने, जस्तो हाम्रो यहीँको मण्डलाको साथीहरू लगेर मैले चाहिँ वर्षमा दुईवटा तिनवटा चाहिँ नाटकहरू अभिनयहरू त्यो त्यहाँपछि राष्ट्रिय खेलाडीहरू कलाकारहरू बोलाएर उनीहरूलाई पनि अलिकति उता कलाकारितामा राख्ने त्यो मैले त्यहाँबाट गरिराखेको छु।
हो। हजुर। हजुर, एकदम। नाटक। हजुर।
अनि यी सबै हुँदाखेरि मलाई आफैले मजा लागिरहेछ। अझै अब कहिलेकाहीँ चाहिँ ठुल्ठुलो ठाउँमा देख्दाखेरि औ एउटा गायकले गीत गाएर सबै हाँकिरहेको हुन्छ होइन, कहिलेकाहीँ गायक होइदिनु जस्तो लाग्छ, कहिलेकाहीँ फुटबलर बन्नु, कहिले मार्सल आर्ट बन्नु जस्तो लाग्छ, त्यो मनमा लाग्छ। तर पनि मेरो इच्छा चाहिँ त्यस्तो अब यही चाहिँ भन्ने छैन।
छैन।
यिनै मैले जानेका स्किलहरूलाई मैले समाजमा बिक्री मतलब बिकावट गर्दै गएँ, यसलाई अझै उन्नति गर्दै गएँ भने स्किल पनि इनफ छ होइन, इनफ छ।
इनफ छ।
तर यसैलाई मैले अझै कन्टिन्यू गर्न पाएकी छ। इच्छा त धेरै हुन्छ नि त, त्यस्तो यही भन्ने छैन।
ए भन्ने छैन। तर हामीले सुनेको हजुर गायक पनि एकदमै राम्रो हुनुहुन्छ अरे। हामीले यो आजको कार्यक्रममा पनि एउटा छोटो गीत चाहिँ सुन्न पाइन्छ कि जस्तो लागेको छ मलाई चाहिँ।
यो गायन सङ्गीत पनि मैले निकै ध्यान दिएँ होइन।
हजुर।
अनि मलाई अलिअलि फ्यामिलीले चाहिँ सानोमा अन्त उता गाउँतिर गाइरहने भएकोले गा गा के अरे गीत पनि गान ट्राई गर भन्ने भन्थ्यो। अनि त्यति बेला अब उहीँ गाउँतिरको न कुनै उसमा त पसेको होइन, आफैले गाइरहेको रेडियोमा सुनेर गाएको यस्ता खालको गीतहरू हुन्थे।
हजुर। हजुर, हजुर।
गाइरहँदाखेरि त्यो अब आउने हुन्थ्यो। तर म गीत गाउँछु अहिले, जस्तै मैले अहिले दिमागमा दुई तिनवटा कुरा आइरहेको छ, तपाईँलाई के चाहिँ प्रस्तुति गरौँ भन्ने भइरहेको छ कि।
हजुर।
यो गायनको चाहिँ जस्तो कस्तो हुन्छ भने जुनै जस्तो अहिले यो सिसा बजाएर पनि म्युजिक निकाल्न सकियो, यो बजाएर पनि सकियो, कुनै धागो बजाएर पनि म्युजिक बजाउन सकियो।
हजुर। सक्यो।
त्यो भोइस पनि त्यस्तै, सानो होस् कि ठुलो होस् कि धोद्रो होस् कि, त त्यसलाई लयमा डाल्न सक्नुपर्ने रहेछ।
सक्यो। हजुर।
अनि त्यो लयमा डाल्ने हुनाले त्यसको के रहेछ भने यो हाम्रो गाउँतिरै अब एउटा के भन्छ शब्द चाहिँ अलिक त्यो मतलब उत खालको अलिक थियो, यो 5 पैसाको शब्द थियो, 5 पैसाको उजुर मुजुर 20 पैसाको पिप्ला, तल्लो बाटो नजाऊ कान्छी गोठालाले पिट्ला भन्थ्यो।
हजुर।
त्यसलाई कतिले बिगार्लान्। यो शब्दमा धेरैवटा गायकले गाउँदाखेरि क्या होइन, जस्तै यही शब्द कर्णदासलाई दियो भने कर्णदासले 5 पैसाको उजुर मुजुर 20 पैसाको पिप्ला, तल्लो बाटो नजाऊ कान्छी गोठालाले पिटिला, हे हे ला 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 शब्द।
हजुर।
अब यही शब्दलाई फेरि कुमार बस्नेतले छोरीभन्दा आमा तरुनी गाउने गाए। ए 5 पैसाको उजुर मुजुर 20 पैसाको पिप्ला, ए 5 पैसाको उजुर मुजुर 20 पैसाको पिप्ला, ए तल्लो बाटो नजाऊ कान्छी गोठालाले पिट्ला, ए हो कि होइन हो, होइन भन्नेको उसको यो यही शब्द हो। त्यता पनि गयो, फेरि मिलेकै छ। अनि अब फेरि अब अर्को पनि छ यहाँ, जस्तो जेबी टुरेले गाउनुभयो यही शब्दलाई, जेबी टुरे के अरे आमा दिदी बहिनी हो भन्ने थियो होइन।
अझै अर्को सुन्न पाइन्छ?
5 पैसाको उजुर मुजुर 20 पैसाको पिपिला, तल्लो बाटो नजाऊ कान्छी गोठालाले पिटिला, आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सँग प्यासी बनेर। शब्द यही। अब यसैले सबिन राईले पनि गायो,
भेरी नाइस। वाह वाह। हजुर हजुर, कन्टिन्यू।
5 पैसाको उजुर मुजुर 20 पैसाको पिपिला, तल्लो बाटो नजाऊ कान्छी गोठालाले पिटिला। अब शब्द एउटै हो, यसलाई कुनमा लाने त?
वाह। एउटै एउटै हो।
त्यो भएकोले मलाई गायन क्षेत्रको पनि म यसरी गाउन सक्दो रहेछु भन्ने छ, तर अहिले एडिट मतलब गीत चाहिँ निकालेको छैन।
अनि भर्साटाइल पर्सनालिटी भनेर अघि भर्खरै कुन स्किल भन्दाखेरि हजुरले गायन क्षेत्र भन्नुपर्ने रहेछ नि त, एउटा गीत निकालिदिइहाल्नुहोस्।
अब त्यो पनि म अलिक पछाडि।
होइन, एकदम स्वर राम्रो छ, धेरै धेरै धन्यवाद, प्रस्तुति एकदमै राम्रो थियो।
Thank you. निसल आँखामा, निसल आँखामा चोखो मायाको कस्तो अटोट थियो, हिमाल जस्तो अचल रहने हाम्रो माया प्रीति थियो, माया प्रीतिको, माया प्रीतिको नटुट्ने डोरी कसले काट्यो छुरीले, सपना सबै हुरीले उडायो, सपना सबै हुरीले। Thank you.
धेरै धेरै धन्यवाद हिक्मतजी। हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ, यहाँसम्म आएर बोलिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद फेरि पनि, र आगामी कामहरूको लागि हजुरलाई एकदमै बेस्ट विसेस र मार्सल आर्ट्स नेपालमा हजुरले इस्टाब्लिस गरेर हरेक स्कुलमा चाहिँ हजुरको हिक्मत थपलिया सरले गर्दा चाहिँ आज नेपालमा मार्सल आर्ट्स र रेस्लिङले स्किलहरू बच्चाले सिक्न पाएका छन् भन्ने कुरा सुन्न पाइयोस्।
Thank you.
Best wishes. कार्यक्रमको अन्त्यमा अब सबै कुरा गरिहाल्यो र तपाईँको बाल्यकालको बारेमा पनि तपाईँको हजुर कहाँबाट हुर्किनु भयो, त्यसै गरी फ्यामिली ब्याकग्राउन्ड थोरै केही।
मेरो पहाड चाहिँ चन्डाडा, आठै चन्डाडातिर थियौँ र मेरो बुवा झापा आउनुभएको र हाम्रो बुवा आमा तेह्रथुम पहाडमा जन्मे पनि हामी चाहिँ 3 भाइ र एक बहिनी छौँ। हामी सबैजना चाहिँ झापामै जन्म्यौँ, झापा कमल गाउँपालिका।
झापा। ए ए
त्यस पछाडि केही झनै अब 8औँ क्लाससम्म एसएलसीसम्म हामी झापामै अध्ययन मतलब शिक्षाको क्षेत्रमा त्यहाँ रह्यौँ भने उच्च शिक्षाको लागि हामी 3 भाइ नै 4 बहिनी नै एक बहिनी नै हामी काठमाडौँ आयौँ।
हजुर हजुर काठमाडौँ।
त्यति बेलासम्ममा अब यहाँको त्यति बेलाको स्थिति जुन किसिमले सङ्घर्ष गर्नुपर्ने, आफूले खप्नुपर्ने, त्यो बेलामा सूचना बिन भएर वर्षमा एउटा मात्रै चिठी गाउँमा पुग्ने यस्ता यथावत कुराहरू थिए।
हजुर
त्यति बेला अब पुल नभएर खोला तर्नुपर्ने, गाडी नभएर हिँडेर बजार पुग्नुपर्ने, साधन नभएर बोकेर लानुपर्ने, यस्ता यस्ता यी चिजलाई पनि मैले मजाले निहालेर यहाँसम्म आइपुगेको छु।
हजुर
अहिले अब म यो काठमाडौँमै छु, अहिले म मकलबारी छु र म आफ्नो मेरो अब विवाह भएर एउटा छोरा एउटा छोरी पनि छ र मेरो छोरो पनि मार्सल आर्ट्सको एसियन च्याम्पियन हो गुजुरे करातेको।
ए हजुर
अनि ऊ चाहिँ यस्तै मैले नै अब उसलाई पनि यस्तै गायन क्षेत्र, मार्सल आर्ट्स यी लगायतमै उसलाई यहाँ राखिरहेको थिएँ। ऊ गुजुरेको साउथ एसियन च्याम्पियन भइकन थाइल्यान्ड गयो, थाइल्यान्डमा पनि च्याम्पियन भएर आयो र अहिले ऊ चाहिँ शिक्षाको लागि युएस गएको छ।
हजुर
फेरि 5 वर्ष पछाडि, 4 वर्ष 5 वर्ष पछाडि फर्किन्छ। त्यो बेला उसलाई मैले मेरै फिल्डमा राख्नेछु उसलाई।
ए हजुर ए भनेपछि फ्यामिलीबाट पनि फुल सपोर्ट छ र अब आफ्नो छोराछोरीलाई पनि यही फिल्डमै आबद्ध गराउनु भएको रहेछ। आशा छ यो फिल्डबाट हजुरले नेपालमा एउटा सबभन्दा ठुलो नाम र यो क्षेत्रबाट चाहिँ देशमा धेरै योगदान पुगोस्, आजको युवाहरूले हजुरबाट धेरै सिक्न पाउन्। कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
डेफिनेटली। Thank you, धन्यवाद। मलाई हेरेर गर्नुभएको सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
तपाईँहरू हेर्दै हुनुहुन्थ्यो शृङ्गारिक बहस र म छु कार्यक्रम प्रस्तोता Usha Parajuli. 7 star 4K television र आरएफ प्रोडक्सनको संयुक्त प्रस्तुति रहेको छ शृङ्गारिक बहस, जुन आउने गर्दछ 7 स्टार 4K television र आरएफ प्रोडक्सनको युट्युब च्यानलबाट हरेक आइतबार 7:30 बजे। अर्को हप्ता पनि फेरि रमाइला व्यक्तित्वका साथ उपस्थित हुने बाचाका साथ अहिलेको लागि बिदा हुन चाहन्छु। धन्यवाद।